दुई तिहाई बहुमत प्राप्त सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको असार 5 गतेबाट हुने चीन भ्रमणका क्रममा हुने विभिन्न सहमति र सम्झौताको खाका सरकारले तय गरेको छ। नेपालमा संघीय संविधान कार्यान्वयनमा आएपछिको पहिलो सरकार प्रमुखका रूपमा ओली चीन जान लागेकाले पनि यो भ्रमणलाई अर्थपूर्ण ठानिएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा द्विपक्षीय दीर्घकालीन महत्त्वका महत्त्वपूर्ण विषयमा सहमति हुन सक्ने दावी परराष्ट्रविदहरूको छ। जसअनुसार रसुवागढी, केरुङ र तातोपानी भन्सार नाकामा पुल निर्माण, नेपालको उत्पादनको चीनमा बजार पहिचान, ऊर्जा सहायता तथा सीमापार प्रसारण लाइन निर्माण, कृषिमा सहकारी तथा निजी साझेदारी लगायतका महत्त्वपूर्ण सम्झौताको तयारी सरकारले गरेको छ। त्यस्तै ओलीको चीन भ्रमणका क्रममा खाद्यान्न ढुवानीका निम्ति 8वटा महत्त्वपूर्ण नाकामा नेपालले पहुँच सुनिश्चित, केरुङ काठमाडौँ रेलमार्ग निर्माण र दुई देशका परराष्ट्र मन्त्रालयबीच संयन्त्र स्थापनाबारे पनि सहमति गर्ने सरकारको तयारी छ।
नेपाल सरकार र चीनको चीन अन्तर्राष्ट्रिय विकास सहायता नियोग बीच मानव विकास सहायता सम्बन्धी समझदारी गर्ने निर्णय गरियो। यसैगरी नेपाल सरकार र चीनको the National Development and Reform Commission बीच उत्पादन क्षमता विकासका लागि लगानी र सहयोग सम्बन्धी समझदारी गर्ने निर्णय पनि गरियो।
प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा करिब 1000 मेगावाट क्षमताको मनाङ मर्स्याङदी क्यास्केड जलविद्युत आयोजनामा चीनको निजी क्षेत्रले लगानी गर्ने विषयमा पनि छलफल हुनेछ। तयारी अनुसार नेपालको बुटवल पावर कम्पनी र चीनको सिचुवान स्थित एससीआईजी कम्पनीका बीच मर्स्याङदीका विभिन्न स्थानमा करिब 1000 मेगावाट विद्युत उत्पादन गर्ने समझदारी पत्रमा हस्ताक्षर हुनेछ। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा निकै चर्चामा रहेको One Belt and Road Initiatives BRI का परियोजनाका विषयमा पनि छलफल हुनेछ। भ्रमणका क्रममा समुद्री बन्दरगाह र सुक्खा बन्दरगाहसम्म नेपालको पहुँचबारे पनि छलफल हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको तयारी गरिरहँदा परराष्ट्र मामिलाका जानकारहरूले भने विगतका सम्झौता कार्यान्वयनमा प्राथमिकता दिन सुझाव दिएका छन्। यस पटकको प्रधानमन्त्रीकै भ्रमणका क्रममा सूचना तथा सञ्चार प्रवाहका निम्ति अप्टिकल फाइबरको उपयोग गर्ने र अन्य राष्ट्रिय हित एवं स्वार्थका परियोजनामा पारस्परिक सहयोगबारे सम्झौता गर्ने सरकारको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।